गुरु
नमस्कार, राधे राधे।
के छ अरू हालखबर?
एकदम ठिकै छ गुरु, अहिलेसम्म भगवानको कृपाले बाँचिएको छ।
झाँक्री जन्मिन्छ नि नेपालमा त।
हजुर, अब यो चाहिँ बनझाँक्री जन्मिन त जन्मिनु भएको छ, खै कस्तो खालको जन्मिनु भएको छ, म पनि अद्भुत क्षमता शक्ति कस्तो के हो म आफै छक्क परिरहेको छु। सबैले भन्नुहुन्छ बनझाँक्री भन्नुहुन्छ, बनझाँक्री कस्तो हुन्छ भन्ने कुरो उहाँहरूलाई थाहै छैन।
बनझाँक्री चाहिँ अब तपाईँ चाहिँ सानो बालकदेखि चाहिँ तपाईँ चाहिँ भनौँ एउटा हामीले चाहिँ सञ्चार माध्यममा सुन्यौँ तपाईँको कुराहरू होइन, विभिन्न प्रकारको तपाईँ बालकालमै चाहिँ बनझाँक्रीले लिएर गएर चाहिँ तपाईँको चाहिँ कैयौँ दिनसम्म चाहिँ वनमा बसेको भन्ने कुरा पनि आइरहेको छ।
हजुर
यो कति त सत्यता हो?
हजुर, यो सत्यता हो। तपाईँको अहिलेसम्म मैले बसेको अनुभवमा चाहिँ 6 महिना 6 दिन चाहिँ म गुफा बसेरै आएको हुँ। मलाई लगेकै हो, लगेर मैले साधना गरेर बनझाँक्री वन देवी शक्तिबाट चाहिँ मैले प्राप्त पाएको, ज्ञान पाएको।
उहाँ गुरु र गुरु आमाको शक्ति तन्त्र साधना तपाईँसँग छ।
हजुर, तन्त्र मन्त्र छ मसँग, तपाईँहरूले जे भन्नुहुन्छ त्यो गर्न सक्ने क्षमता साधना छ। बनझाँक्री गुरु त भन्नुहुन्छ, तर त्यसको अब उहाँहरूले एउटा मिडिया मार्फत अब प्रचार मार्फत चाहिँ उहाँहरूले भन्नु मात्र भएको छ, तर त्यो साधना छैन, उहाँहरूसँग छैन। मेरो पहिचानै हेर्नुहोस्,
कति वर्ष भयो हजुरले यो चाहिँ गर्नु?
मैले 31 वर्ष भयो यो गरे, 6 वर्षको उमेरदेखिको मैले गरे हो।
कति वर्षको उमेर हुँदा लिएर भयो? 6 वर्षको उमेरदेखि भनेपछि 6 वर्ष पुगेपछि तपाईँलाई गुरु आमा गुरु बाले लानुभयो वनवासी, वनवासी शक्तिशाली
हजुर हजुर, लानुभयो वनवासी शक्तिशाली म बनझाँक्री।
बनझाँक्री।
बिरामीहरू आउनुहुन्छ मसँग, जुन हातगोडा काँक्रा कुकुरको भएर चल्दै नचल्ने भएर नै आउनु भएको छ।
हजुर,
22 वर्ष एकै ठाउँ एउटै ओछ्यानमा सुतेर आएर मैले 1 महिना 7 दिन राखेर गाईघाट कटहरीबाट उदयपुरबाट आउनुभएको आमालाई 1 महिना 7 दिन राखेर नि उपचार गरेर निको बनाएर मैले पठाएँ।
उपचार गर्नुभएको छ हजुर।
हजुर, मैले पठाएँ। र मसँग घर व्यवहारमा झै झगडा भएर मिलाइदिनु पर्यो गुरु भनेर आउनुहुन्छ, ठिक छ भनेर म उहाँहरूका मिलाएर मैले गरिदिएको छु। मोहनीको काममा भनेको चाहिँ मैले गर्दाखेरि चाहिँ भाइ बिनाहरू आउनुहुन्छ भनेदेखि ठिक छ, तर बा आमाको साधना बेगर म गर्दिनँ, त्यो कुधर्म हो। मेरो बनझाँक्री गुरुदेवले मलाई दिँदैन।
अहिले कतिपय छन् गुरु माताहरू गुरुहरू झाँक्रीहरूले चाहिँ होइन केटाकेटीको मिलन गराइदिने, अर्काको बुढी छुटाइदिने काम पनि गर्छन् भन्छन्।
हजुर हजुर,
हजुर पनि त्यो काम गर्नुहुन्छ कि गर्नुहुन्न? मैले सोधिहालेँ,
म त्यो काम म गर्दैन। मैले अघि भने जुन केटा र केटी बाउआमाको बिखुसीले आउनुहुन्छ नि सल्लाह गरेर, बाटामा हिँड्दा हिँड्दै गरेको छोरालाई कसैले एट्याक गरेर सम्पत्ति लुट्न अथवा छोरीको नराम्रो रूपलाई लुट्नलाई खोजेर उहाँहरूले फोटो फेसबुकमा र दुनियाँदारी खोजेर आएर सम्पत्ति देखेर त्यो कारणले नै आउनुहुन्छ, त्यस्तो धारणा फसाउने तरिकाले नै गर्न आउनुहुन्छ हो।
फसाउँछन् भन्छन् नि झाँक्रीहरूले, मोहनी लगाइदिन्छन् भन्छन् क्या,
त्यो मोहनी भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि 1600 गोपिनीलाई मोहित पारेर ल्याएको हो, तर त्यो मोहनीको विद्या भन्ने के हो भन्ने कुरा थाहा छैन। त्यो सही ठाउँमा सदुपयोग गर्नु पर्यो, सन्तानमा हानि हुने काम गर्नु भएन।
सही ठाउँमा मात्र प्रयोग गर्नु
र त्यसका लागि बुढाबुढीको सम्बन्ध घर व्यवहार छोराछोरीमा छुट्टाबिन्ड भयो भने त्यो सम्बन्धलाई मिलाएर लाने हो। एउटा दुःख परेर आउँदाखेरि र त्यो दुःख परेर आएर पैसाको लोभ लालचामा त्यो काम गरेर त्यो नहुने धर्म हाम्रो धर्मलाई दिँदैन। शिवजीको माला गहना लगाएर बसे पछाडि, सिस्नाको जामा लगाएर बसिसके पछाडि तपाईँको पोल्छ, वासाङ लगाएर बसेपछि, यो सेवारी लगाएर बसे पछाडि यो सेवारीको अर्थ के हो त?
बोल्छ।
यो छेकादानीको अर्थ के हो? यो कुन बिजुवाले लगाउने हो? त्यो धर्म हेर्नु पर्यो। अहिले त सत्ययुगमा धर्म कली बलेको छ, अहिले संसार कली बलेर गएको छ। यो कली किन त बल्यो त भन्दाखेरि यो लुट धन्दा भयो, फसाइने धन्दा भयो, छोरा छोरी सबै बिग्रियो। बाआमाले भइ नभई खर्च गरेर पढाउन पठाउनुहुन्छ, तर छोरी बिग्रिने छोरा बिग्रिने यो चाहिँ तपाईँको मोहनी भनेर, यो मोहनी भनेर जो पनि भन्नुहुन्छ मोहनी, जो पनि भन्नुहुन्छ मोहनी। मोहनी भनेको अर्थै के हो त? उहाँहरूले बुझ्नु भएकै छैन। गुरु हजुर, बुढापाकाको घर व्यवहार छुटिएकोलाई सम्बन्ध मिलाएर लाने, हुँदै नभएको समस्याको समाधान गरेर लाने मोहनी भनेको त्यो हो चिज हो।
कस्तो कस्तो व्यक्तिलाई मोहनी लगाउनु,
र अहिलेको केटाकेटीलाई एकैछिनमा आउने लभ गर्ने छुट्टा बिन्दा हुन्छ, कोही डोरी लाएर झुन्डिने मर्ने, त्यो समस्याको समाधान भएको छ। तर त्यो बाबुआमाले पनि बुझ्नु भएको छैन नि त, त्यो कुरालाई चाहिँ बुझाएर लानु पर्यो। अनि त्यसका लागि चाहिँ मैले गर्दाखेरि चाहिँ बुढापाकाको घर व्यवहार बिग्रिएकोलाई चाहिँ मैले मिलाएर टुनाबाट मैले गरिदिने हो। टुना मोहनी 1600 गोपिनीलाई मोहित पारेर मैले ल्याएर चाहिँ ठ्याक्क कालीको साधना गरेर मेरो बनझाँक्री गुरुसँग शक्ति मागेर देउराली थापेर राकास राकासनीसँग मैले बल मागेर मेरा कुल थानीसँग बल मागेर म एउटा मेरो गुरु बेगार म 7वटा कन्या चेलीको पाउ परेर चाहिँ मैले कसम खाएर मैले त्यो साधना गरिदिन्छु। 3 दिनदेखि लिएर 7 दिनभित्रमा म काम पक्का गरेर छाडिदिन्छु मैले।
हस्, समय दिनु धन्यवाद।
हजुर नमस्कार, म बनझाँक्री गुरुको तर्फबाट तपाईहरुलाई समस्या छ भनेदेखि म बनझाँक्री गुरुकामा आउन सक्नुहुन्छ। देश विदेश जानलाई रोकिएको ठोकिएको छ भने तपाईहरुको लागि र जादु टुनाहरू धेरै ठाउँ गएर भएको छैन भनेदेखि म बनझाँक्री गुरुकामा आउनका लागि सक्नुहुनेछ। तपाईहरुलाई धेरै थकित हुनुभएको छ, धेरै ठाउँ गएर भनेदेखि मकामा आएर एकताली मलाई तपाईहरुलाई भक्तजनलाई सेवा दिने मौका दिनुहोस्। तपाईहरुको काम समस्याको समाधान म गरिदिनेछु। म बनझाँक्री र मलाई चाहिँ अब तपाईहरुलाई के होला कसो होला सबै ठाउँ बनझाँक्री बनझाँक्री भन्नुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईहरु धेरै भ्रममा नजानुहोस्। मौकामा एकताली आएर उपचार गर्ने मौका हेर्नुहोस् र ताकि अनि तपाईहरुले पछि यो हो रहेछ भन्नुहुनेछ। मलाई लागेको चाहिँ 6 वर्षको उमेरमा हो, 6 महिना 6 दिनमा गुफा बसेर आएको मान्छे हुँ होइन। तपाईहरुले एकताली मौकामा आएर साधना गरेर हेर्नुहोस्, त्यस पछाडि तपाईहरुलाई मौका दिने सेवा दिनुहोस् र मैले तपाईहरुलाई सेवा दिनेछु। त्यस पछाडि थाहा पाउनुहुनेछ बनझाँक्री भन्ने कुन चिज रहेछ, के हो रहेछ भन्ने कुरा तपाईहरुले थाहा पाउनुहुनेछ। टुना जादु टुनाहरू छ भनेदेखि तपाईहरुलाई समस्या छ भनेदेखि तपाईहरुलाई छुट्टाबिन्डा घर व्यवहारमा टाढा भएका अथवा बिन्दशा ग्रहले सताएको छ भनेदेखि तपाईहरुलाई हामीले म तर्फबाट चाहिँ मेरो तर्फबाट चाहिँ तपाईलाई सेवा दिनलाई म अघि बसिराखेको छु। हस्त धन्यवाद।